दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल मक्सिर महिनाको 10 गते बुधबार, यसपसम्म 2025 नोभेम्बर 26 तारिक। यसैगरी आज मक्सिर शुक्ल षष्ठी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उतार चढाव, दर्जनौं युवाहरूको हत्यासँगै बनेको नयाँ सरकारले समयमा काम कुरा अगाडि बढाउन नसक्दा यति बेला चौतर्फी आलोचना भएको छ भने जेनजी र सरकार बीच नै विवाद बढेको छ। यसैको फाइदा पुराना दलहरूले उठाउन थालेका छन्। पुराना दलहरूले सरकार विरुद्ध विभिन्न आरोपसँगै धम्की दिँदै आएका छन्। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। पुराना दलहरूमा आफ्नै नेतृत्वमा देखिएको विवाद, चुनावको बहानामा विभिन्न दलहरू दर्ता हुँदै चुनावको तयारी, यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौं युवाहरूको बलिदानीसँगै बनेको नयाँ सरकारप्रति तपाईँको आफ्नो सुझाव सल्लाह के रहेको छ त कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीलाई भेट्न खोजेका जेनजीलाई प्रहरीले नै लखेटेको प्रसङ्गबाट। केही दिन यता जेनजीको नाममा विभिन्न समूह आएर हुलहुज्जत र उच्छृङ्खल गतिविधि गर्न थालेपछि सिंहदरबारको मूलद्वार र भित्री सुरक्षा निगरानी बढाइएको छ। विभिन्न माग राख्न आएका जेनजी समूहले प्रधानमन्त्रीसँग अनावश्यक र अमर्यादित रूपमा प्रस्तुत हुन थालेको उच्छृङ्खल जमात देखिएकाले शान्ति सुरक्षा कायम गराउन प्रहरीले कडाई गरेको हो। ज्ञापन पत्र भन्दै विभिन्न समूह माग बुझाउन आउने होहल्ला गर्न हुन थालेपछि उनीहरूलाई दक्षिण गेटबाटै भित्र पस्न नदिने रणनीति रहेको सुरक्षा अधिकारीहरूले बताएका छन्। जेनजीको नाममा अनेक स्वार्थ समूह खडा भएर जेनजीकै बलिदानीमा बनेको सरकारलाई अप्ठ्यारो पारिरहेको भन्दै कसैलाई आउन नदिन निर्देशन दिएको स्रोतले बताएको छ। सोमबार पनि मिराज ढुङ्गाना, रवि किरण हमाल लगायतलाई गेटमै रोकिएपछि बाहिरै मागपत्र टाँसेर फर्किएका थिए। भित्र छिरेको एउटा समूहले प्रधानमन्त्री सुशीला कार्कीको कार्यालयको प्रतीक्षा हलमा हुलहुज्जत गरेर फर्किएको थियो। सुधन गुरुङ पनि मागपत्र खल्तीमै लिएर पुगेका थिए। सिंहदरबार प्रवेश गर्ने प्रयास गरेका जेनजी समूहका युवाहरूलाई मंगलबार पनि प्रहरीले रोकेको हो। लगातार दोस्रो दिन पनि उनीहरू सिंहदरबारभित्र मागपत्र बुझाउन पुगे पनि सुरक्षार्थमा खटिएको प्रहरीले प्रवेश निषेध गर्दै समूहलाई अनामनगरतिर धपाएको हो। मंगलबार मिराज ढुङ्गाना नेतृत्वको जेनजी टोली सिंहदरबार गेटमा पुगेपछि प्रहरीसँग धकेला धकेल समेत भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी एवं प्रवक्ता पवन कुमार भट्टराईका अनुसार निषेधित क्षेत्रतर्फ जबरजस्ती प्रवेश गर्न खोजेकाले नियन्त्रणको लागि समूहलाई त्यहाँबाट हटाइएको हो। प्रहरीले अनामनगरको पुल हुँदै भाटभटेनी क्षेत्रसम्म युवाहरूलाई पछाडि धकेलेर हटाएको छ। प्रवेश रोकिएपछि समूहले सुशीला कार्की विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले सरकारले प्रहरी परिचालन गरेर युवाहरूको आवाज दबाएको आरोप लगाएका छन्। युवाहरूले आफूहरूको विद्रोह 2084 सालको निर्वाचन 2082 सालमा मात्र गर्न नभई परिवर्तनको लागि भएको दावी गर्दै घाइते तथा शहीदको सपना साकार पार्न कार्की सरकार असमर्थ देखिएको टिप्पणी गरेका छन्। कमन जेनजी नेपालका अध्यक्ष बीके शाहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल कानुनी कठघरामा उभ्याउनु पर्ने माग गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा पुगेर मागपत्र बुझाउने क्रममा उनले यस्तो माग गरेका हुन्। उनले भने, बङ्गलादेशमा जसरी हत्यारालाई मृत्युदण्ड नै दिएको छ, कारबाही गरिएको छ, त्यसरी नै हामीले केपी ओलीलाई कानुनी कठघरामा ल्याउनुपर्छ, कानुन बमोजिम कारबाही गर्नुपर्छ। यदि कारबाही गर्न सकिएन भने हामी उद्देश्यविहीन हुनेछौँ। उनले सुशासन र समृद्धिको लागि शान्ति र सुव्यवस्था आवश्यक रहेको औँलाएका छन्। शान्ति र सुव्यवस्थाको लागि सहकार्य र संवाद आवश्यक रहेको भन्दै शाहले जेनजी युवाहरूलाई जिस्काउने काम कुनै पनि पक्षबाट नहोस् भन्दै चेतावनी दिएका छन्। शाहले विभिन्न समूहमा विभाजित जेनजी समूहहरूलाई गोलबद्ध र एकीकृत हुन समेत आह्वान गरेका छन्।
शिक्षा मन्त्री महावीर पुनले जेनजीहरूको गुनासो अहिले पूरा गर्न सकिने अवस्थामा नरहेको बताएका छन्। मन्त्री परिषदको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले जेनजीहरूको गुनासो महादेव आए पनि पूरा गर्न गाह्रो रहेको टिप्पणी गरेका छन्। जेनजीहरूको गुनासो अहिले नै पूरा गर्ने सबै भन्ने हुँदैन, यो समय अनुसार पूरा गर्दै जाने हो। म मन्त्री भएको 2 महिनामा सबै कुरा कसले पूरा गर्न सक्छ? यस्तो किसिमको परिस्थितिमा महादेवजी आउनु भयो भने पनि महादेवजीलाई पनि गाह्रो हुन्छ भने हामी त मनुष्य भइहालियो। उनले निशुल्क शिक्षाको लागि अझै निकै पर्खिनु पर्ने बताए। निशुल्क शिक्षाको लागि देश बन्नु पर्ने र त्यसपछि हुने बताए। साथै प्रधानमन्त्री सुशीला कार्कीको व्यस्तताले जेनजीहरूसँग भेट्न नसकिएको जानकारी गराएका छन्। व्यस्तताले गर्दाखेरि भेट्न मान्नु भएन होला, जेनजीहरूलाई उहाँले भेटिरहनु भएको छ, सबै किसिमका जेनजीहरूलाई भेटिरहनु भएको छ। आज चाहिँ भेट्नु भएन, व्यस्त हुनुहुन्छ, त्यो कुरा मलाई थाहा छैन, पुनको भनाइ रहेको छ। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट पेश गरेको छ। एमालेका नेता महेश बर्तौलाले मंगलबार प्रतिनिधि सभा पुनर्स्थापनाको लागि रिट पेश गरेको जानकारी दिएका छन्। रिट निवेदकमा तत्कालीन प्रमुख सचेतक समेत रहेका बर्तौला र तत्कालीन सचेतक सुनिता बराल रहेका छन्। एमाले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा रिट हालेको हो। विघटित प्रतिनिधि सभाको एमालेको तत्कालीन संसदीय दलको तर्फबाट रिट हालिएको बर्तौलाले जानकारी गराएका हुन्। जेनजी आन्दोलनपछि 27 भदौमा प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटन भएको थियो। 21 फागुनमा नयाँ चुनाव गर्ने शर्तमा प्रधानमन्त्री बनेकी कार्कीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेकी थिइन्। तर प्रधानमन्त्री बन्न संसद सदस्य अनिवार्य हुनै पर्ने संवैधानिक व्यवस्था सिफारिसको गलत प्रक्रिया भन्दै एमाले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै आएको थियो। सँगसँगै विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग उठाउँदै आएको एमाले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुन दल दर्ता गराएको छ। नेपाली काङ्ग्रेसले निर्वाचनमा भाग लिने निर्णय गरेर दल दर्ता गरेसँगै प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा एक्लै परेपछि एमाले दल दर्ता गरेको बुझिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले एमाले मंगलबार निर्वाचन प्रयोजनको लागि दल दर्ता गरेसँगै संख्या 68 पुगेको जानकारी दिएका हुन्। एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, रासोपा लगायतका दलहरूले निर्वाचन प्रयोजनको लागि दल दर्ता गरिसकेका छन्। प्रतिनिधि सभा निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलको लागि मक्सिर 10 सम्म दल दर्ताको समय तोकिएको छ। एमालेका नेता महेश बस्नेत विरुद्ध सुर्खेतमा युवाहरूले प्रदर्शन गरेका छन्। राष्ट्रिय युवा संघ नेपालको युवा जागरण अभियान उद्घाटन गर्न नेता बस्नेत सुर्खेत पुगेको बेला जेनजी समूहका युवाहरूले विरोध प्रदर्शन गरेका हुन्। जिल्ला समन्वय समिति सुर्खेतको हलमा युवा संघको कार्यक्रम चलिरहँदा बाहिरपट्टि युवाहरूले बस्नेत विरुद्ध नाराबाजी गरेका हुन्। बस्नेतको विरोधमा विभिन्न नारा लेखिएका प्लेकार्डसहित उपस्थित युवाहरूले कार्यक्रममा अवरोध पुर्याउने प्रयास गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। बस्नेत सहितका एमाले नेताहरू आउने खबर पाए लगतै प्रदर्शनकारीहरूले अवरोधको प्रयास गरेका थिए। सम्भावित झडप र सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले कार्यक्रम स्थल वरपर सुरक्षा व्यवस्था कडा पारेको हो। विरोधको बावजुद कार्यक्रमलाई सम्बोधन गरेका नेता बस्नेतले युवा संघको अभियानले कर्णालीका युवाहरूमा चेतना, राजनीतिक सहभागिता र नेतृत्व विकासको महत्त्वपूर्ण टेवा पुर्याउने बताएका थिए। यही विषयमा राष्ट्रिय युवा संघ नेपाल कर्णाली प्रदेश कमिटिले मंगलबार वीरेन्द्रनगरमा आयोजना गरेको युवा जागरण अभियान कार्यक्रममा नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी पुस्तामाथि देखिएको भरम र राजनीतिक दिशाबारे कडा टिप्पणी गरेका छन्। कार्यक्रममा बोल्दै बस्नेतले हालको सरकार सक्रिय नभएको आरोप लगाए। उनले भने, जेनजीको रगतमा होली खेलेको सुशीला कार्कीको सरकार सुक्खा सरकार हो। देशको यात्रा कुन दिशातिर गइरहेको छ भनेर जेनजी पुस्ताले प्रश्न उठाइरहेको बताए। उनका अनुसार मुलुकले सही दिशा नलिए लोकतान्त्रिक पद्धति कमजोर हुने र जेनजीका सपना साकार नहुने बरु तुइने चेतावनी दिएका छन्। एमाले र केपी ओली विरुद्ध कालो झण्डा देखाइएको प्रसंग उल्लेख गरेका बस्नेतले त्यस्तो कुनै प्रभाव नपर्ने बताए। लुसिफर र दलालहरूले कालो झण्डा देखाइरहेका छन्, त्यसले केही फरक पर्दैन। ओली नेतृत्वको सरकारले कार्यकाल सम्झँदै उनले खेलकुद, पूर्वाधार, शिक्षा, स्वास्थ्य, सडक तथा पुल क्षेत्रमा काम भएको दावी गरेका छन्। वर्तमान अवस्थालाई व्यङ्ग्य गर्दै उनले भने, कस्ता कहाँ गए, मुसा चल्ला दरबार जस्तै भएको छ। बस्नेतले विभेद अन्त्य गर्ने शक्ति एमाले नै भएको दावी गर्दै पार्टीले जनता मैत्री शासनको लागि अग्रगमन सुनिश्चित गर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाहीले संविधान संशोधन गरेर निर्वाचनमा जानुपर्ने बताएका छन्। उनले संविधान संशोधन नगरी भएको निर्वाचनले कुनै पनि परिणाम नदिएको बताएका छन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुको विकल्प नरहेको बताए। उनले आफूहरू एक्लै निर्वाचनमा जाने तर्क गरेका छन्। उनले एमालेसँग अब राप्रपाले निर्वाचनमा सहकार्य गर्न नहुने बताए। नयाँहरू भने एक हुन सक्नुपर्ने उनको भनाई रहेको छ। नेता शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गरिनुपर्ने आफ्नो मत रहेको पनि जानकारी दिएका छन्। उनले लामिछानेलाई बाहिर नै बसेर अनुसन्धानको मौका दिइनुपर्छ, उहाँ दोषी निर्दोष के हो भन्ने कुरा भोलि अदालतले फैसला गर्ला, तर थुनेर अनुसन्धान गर्नुभन्दा बाहिर राखेर अनुसन्धान गर्नुहोस् भन्ने कुरा रहेको छ। साथै उनले राप्रपाको फुटको सङ्घारमा रहेको भन्ने कुरा कुनै सत्यता नरहेको बताएका छन्। सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर शाहीले सुशीला कार्की नेतृत्वको वर्तमान सरकार जेनजीहरूले नबनाएको टिप्पणी गरेका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार जेनजीको नामधारी नक्कली जेनजीहरूले बनाएको बताएका हुन्। उनले वर्तमान सरकार हामी नेपाल नामक संस्थाका संस्थापक सुदन गुरुङले बनाएको टिप्पणी गरेका छन्। गुरुङ जेनजी समूहको व्यक्ति पनि नरहेको र उनी आन्दोलनको नेतृत्वकर्ता पनि नरहेको नेता शाहीको टिप्पणी रहेको छ। वर्तमान सरकार कुशासनको दलदलमा फसेको बताए। प्रधानमन्त्री कार्कीले नियुक्त गरेको महान्यायाधिवक्ताले डिम्ब कारोबार गर्नेहरूलाई उन्मुक्ति दिएको, कार्कीको स्वकीय सचिवले जेनजीको नाममा आफ्नै श्रीमतीलाई नियुक्ति गरेको, विभिन्न काण्डहरूको छानबिन नगरेको बताए। उनले कार्कीले काम गर्न नसकेको भन्दै राजीनामा मागेका छन्। तपाई भ्रष्टाचारीहरूलाई कारबाही गर्न नसक्ने, तपाई हत्याराहरूलाई कारबाही गर्न नसक्ने, संविधान संशोधन गरेर नयाँ जनादेशमा पनि जान नसक्ने, 2084 को चुनाव 82मा ल्याएर सांसदको चुनावको लागि किन कुर्सीमा बस्ने, तपाईले अब काम गर्न सक्नुहुन्न भने राजीनामा दिनुस्, शाहीको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जेनजी पुस्ताले इतिहासबाट ज्ञान लिएर अगाडि बढ्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले इतिहासबाट केही सिकेनौ भने इतिहास नै दोहोऱ्याउने खतरा हुने भन्दै इतिहासको अध्ययन गरेर मात्रै अगाडि बढ्नुपर्ने बताए। उनले भने भदौ 24 पछि नेपालको नयाँ पान्ना नै सुरु भयो जस्तो गरेर पनि प्रस्तुत गरिने पाइएको छ। त्यस्तो होइन, पुराना नयाँ खराब सबैलाई छुट्याउन सक्नुपर्छ। अध्ययन र समाज बुझ्ने क्रममा त्यो ज्ञान हामीले ग्रहण गर्न सकेनौँ भने अहिलेका जेनजीहरू पनि धेरै राम्रा नेता बन्न सक्दैनन् भन्ने मेरो निष्कर्ष रहेको छ। हिजो भर्खरै आएका जेनजीहरूले हामीबाटै इतिहास सुरु भयो भन्ने नसोचे हुन्छ। मैले यसलाई सकारात्मक रूपमा नै भनेको हुँ। सरकारमा रहिआएका पार्टीहरूले वर्षौं आन्दोलन गरेर जेल बसेर परिवर्तन ल्याएको हुनाले 27 घण्टामा सत्ता ढालेको आन्दोलन भनेर खिसी गरे पनि यो सत्य भएको उनको तर्क रहेको छ। उनले भने पार्टीहरूले जेनजी आन्दोलनलाई यस्तो पनि आन्दोलन हुन्छ भनेर जुन खिसी गरिरहेका छन् त्यो उनीहरूले इतिहासमा लामो सङ्घर्ष गरेर मात्र सफलता पाएको हुनाले हो। त्यसकारण उनीहरूले 27 घण्टामा सत्ता ढालेको पनि आन्दोलन हुन्छ भन्ने गरेका छन्, तर त्यो भएकै हो। अब आन्दोलन भनेको 10 वर्ष जेल बसेपछि गरेको परिवर्तन मात्रै हो भन्ने भाष्यबाट अगाडि बढ्नुपर्ने उनको तर्क रहेको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सच्चा वामपन्थी र देशभक्त शक्तिहरू आफ्नो पार्टीमा गोलबद्ध हुँदै जाने दावी गरेका छन्। पेरिस डाँडामा आयोजित पार्टी प्रदेश कार्यक्रमलाई सम्बोधन गर्दै 11 गते जसपाको एउटा समूह एकता प्रक्रियामा आउने बताएका छन्। उनले भने, धेरै पार्टीहरू मिलेर नै एउटा नयाँ शक्ति सिर्जना हुनेछ। हामीले यो प्रक्रियामा युवाहरूलाई बढी सम्बोधन गर्ने प्रयास गरेका छौँ। युवाहरूको सही एजेन्डालाई हामीले समर्थन गरेका छौँ। युवा पुस्तासँगको संवाद र सहकार्यकै कारणले जेनजी पुस्ताले आफ्नो असली अभिभावक नेकपा नै भन्ने बुझिसकेका छन्। उनले आफूहरू पार्टी एकता प्रक्रियालाई चाँडै टुङ्गाएर चुनावको वातावरण बनाउन केन्द्रित हुने जानकारी गराएका छन्। प्रचण्डले पार्टीको एकता सन्देश सभाले आगामी निर्वाचनको लागि दबाव सिर्जना गर्ने विश्वास व्यक्त गरेका छन्। उनका अनुसार सभाले पार्टी एकता दृढ रहेको देखाउने मात्र नभई जनस्तरबाट पनि राजनीतिक प्रक्रिया र निर्वाचनको पक्षमा सक्रिय सन्देश प्रवाह गर्नेछ। संयोजक प्रचण्डले एकता र स्थिरतामाथि जोड दिँदै दलभित्र र पार्टी बाहिर दुवै तहमा सकारात्मक सन्देश प्रवाह गर्ने बताएका छन्। हामीले युवाहरूको मुद्दालाई सम्बोधन गरेका छौँ। युवाका सही आवाजलाई सबैभन्दा पहिला समर्थन गर्यौं। बलपूर्वक दमन नगरियोस् भनेर सरकारलाई खबरदारी गर्यौं। जेनजी पुस्ताहरूको असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी हो भन्ने कुरा बुझ्दै गएका छन्। हजारौं युवाहरू पार्टीमा समाहित हुने कुरा बढेको छ। सो क्रममा उनले अबको निर्वाचनमा नेकपा एक नम्बरको शक्ति बन्ने पनि दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले अब पुरानो पार्टीको धङधङीबाट मुक्त हुन कार्यकर्तालाई निर्देशन दिएका छन्। अखिल नेपाल ट्रेड युनियनले मंगलबार आयोजना गरेको कार्यक्रममा उनले 14वटा घटकलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टीको गठन गरेकाले अब सबै नयाँ भएको बताएका छन्। उनले भने, हामीले भर्खरै 14वटा घटकलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टीको गठन गरेका छौँ। म तपाईहरूलाई फेरि पनि भन्न चाहन्छु, अब यो नयाँ पार्टी भएको छ। त्यसो भएको हुनाले पुरानो पार्टीको धङधङीबाट मुक्त पनि हुनुपर्छ। उनले पेरिस डाँडा मेरो, आलोकनगर मेरो, तपाईहरूको भन्ने मानसिकताबाट मुक्त हुन पनि आग्रह गरेका छन्। नेता नेपालले इतिहासको चर्चा गर्दाखेरि पनि 2052 सालदेखिको मात्र नभएर 2006 सालदेखिको चर्चा गर्न पूर्व माओवादी कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। 2028 सालदेखि झापा विद्रोहको चर्चा गर्नुपर्ने उनको भनाइरहेको छ। उनले पार्टीमा योगदान भएका सबै नेताहरूको बारेमा चर्चा गर्न पनि कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले नेकपा एमालेका कार्यकर्ताहरूले अध्यक्ष केपी ओलीलाई बा भन्ने गरेको प्रति कटाक्ष गर्दै पार्टीभित्र बा प्रवृत्ति हाबी हुन नदिने बताए। एउटा मात्रै नेताको मात्रै चर्चाले आफूहरूको पार्टीभित्र पनि बा भन्ने प्रवृत्ति हाबी हुने उनको भनाइ रहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने अभिभारा वर्तमान सरकारको रहेको बताएका छन्। उनले सुशासन प्रवर्धन र निर्वाचनको अभिभारा पूरा गर्ने मुख्य जिम्मेवारीलाई मूल मन्त्र मानेर वर्तमान सरकारले काम गरिरहेको बताए। लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई भैरवामा सम्बोधन गरेका अर्यालले सरकारले त्रासदीपूर्ण अवस्थालाई पार लगाउँदै सुरक्षाको अवस्थालाई सामान्य बनाउन सफल भएको र अब चुनाव गरेर नेतृत्व हस्तान्तरण गर्ने जिम्मेवारी आफूहरूको काँधमा रहेको बताए। उनले विभिन्न बहाना बनाएर चुनाव हुँदैन भन्ने र गर्न सक्दैनन् भनेर सार्वजनिक खपतका कुरा गर्नेहरूलाई कामले जवाब दिने बताए। राजनीतिक दलहरूले लुटिएका हतियार र फरार कैदीबन्दीहरूलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औँलाएको सन्दर्भमा अर्यालले भने, हामीले धेरै परिमाणमा विशेष अपरेसन मार्फत ती हतियार फिर्ता ल्याइसकेका छौँ। ठूलो संख्यामा कैदी पनि फिर्ता भइसकेका छन्। गृहमन्त्री अर्यालले आफूहरू सुशासन र भ्रष्टाचार नियन्त्रणको माग राखी जेनजी युवाबाट गत भदौ 23 र 24 गते भएको प्रदर्शनपछि विषम परिस्थितिमा निर्माण भएको सरकारको जिम्मेवारीमा आएको बताएका छन्। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले मुलुकमा निर्वाचनको पूर्ण वातावरण बनिसकेको दावी गरेका छन्। मंगलबार सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री खरेलले प्रतिनिधि सभा निर्वाचनको लागि सबै दलहरू समेत तयार भइसकेको र सरकारले समेत आवश्यक सबै तयारी गरिरहेको अवस्थामा निर्वाचनको पूर्ण वातावरण बनिसकेको दावी गरेका छन्। निर्वाचनको विरोध गर्ने दल समेत दर्ता भइसकेकाले निर्वाचनमा आशंका नगर्न उनले आग्रह गरेका छन्। उनले मतदाता नामावली सङ्कलनलाई हेर्दा जनता पनि निर्वाचनमा होमिसकेको र सुरक्षा योजना समेत तयार भइसकेको जिकिर गरेका छन्। प्रवक्ता खरेलले अहिलेको सरकार जेनजी आन्दोलनको जगमा बनेकाले प्रधानमन्त्रीले जेनजी युवाहरूलाई प्राथमिकतामा राखेको बताए। व्यस्तताको कारण कार्कीले सिंहदरबारमा जेनजी युवाहरूसँग भेट्न नसकेको भन्दै उनले जेनजीलाई व्यवस्था नगरिने स्पष्ट पारेका छन्। त्यस्तै मन्त्री परिषदका निर्णयबारे जानकारी दिएका प्रवक्ता खरेलले नेपाल पानी जहाज कार्यालयमा कार्यरत सहसचिव प्रेम कुमार सिंहले पेश गरेको राजीनामा स्वीकृत भएको बताए। बैठकले मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रको पूर्वाधार विकाससँग सम्बन्धित विषयमा अनुगमन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको नेतृत्वमा मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्र अनुगमन, समन्वय एवं सहजीकरण समिति गठन गर्ने निर्णय भएको जानकारी गराएका छन्। फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको लागि 3 महिना अघिदेखि नै सेनालाई फिल्डमा खटाउन सिफारिस गरिएको छ। कार्तिक 30 मा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले 3 महिना अघिदेखि नै सेनाले निर्वाचन केन्द्रित पेट्रोलिङ गर्नुपर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार रक्षा मन्त्रालयमा पत्रचार गरिएको थियो। केन्द्रीय सुरक्षा समितिको निर्णय अनुसार राष्ट्रिय सुरक्षा परिषदले जेनजी प्रदर्शनपछि देखिएको सुरक्षा चुनौतीको कारण सेनालाई 3 महिना अघिदेखि नै परिचालन गर्न सिफारिस गरिएको छ। यसअघिको चुनावमा 1 महिना अघि मात्र सेना परिचालन गर्ने चलन रहेको थियो। 2079 सालको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा 1 महिना अघि सेना परिचालन गरिएको थियो। यसपटकको निर्वाचनमा 4वटा सुरक्षा निकायका 3,15,000 सुरक्षाकर्मी परिचालन हुने भएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको 11औं महाधिवेशनमा अध्यक्ष पदको उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले भनेका छन्, पार्टी पुनर्गठन र रूपान्तरणको लागि देशभरिका साथीहरूले गर्नुभएको आग्रह र सुझावलाई स्वीकार गरेर अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेको हुँ। उनले आफूले पार्टीका नेता तथा कार्यकर्ताहरूको योग्यता, क्षमता र रुचि अनुसार जिम्मेवारी प्रदान गर्दै सामूहिक नेतृत्व र पहल मार्फत एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्न आफू प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। उनले पार्टीको आन्तरिक लोकतन्त्र सम्बन्धी आफैले अघि सारेका मान्यतालाई सम्मान गर्दै अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरणमा सकारात्मक भूमिका निर्वाह गर्ने पनि अपेक्षा लिएका छन्। उनले ओलीलाई अब अभिभावकीय भूमिका मार्फत सहज निकासको लागि अनुरोध गरेका छन्। उनले विद्यादेवी भण्डारीलाई पार्टीको काममा फर्कने वातावरण निर्माण गरिनुपर्ने र गरिने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले महामन्त्री द्वय र सात भाइले के भन्छन् भन्ने भन्दा सभापतिको बाचा ठूलो भएको बताएका छन्। जेनजी आन्दोलनको क्रममा जलेको उदयपुरको काङ्ग्रेस कार्यालय अवलोकन गरेपछि शर्माले सभापतिले असोज 28 गते गरेको बाचा ठूलो भएको बताएका छन्। दुई महामन्त्री के भन्छन् या सात भाइ के भन्छन् अब त्यो मुख्य होइन। असोज 28 मा लिखित वक्तव्य मार्फत सभापति देउवाले जुन संयम, समन्वय र परिपक्वताको सन्देश दिनुभएको थियो, अब त्यो कायम राख्ने कि नराख्ने मूल प्रश्न रहेको छ। उहाँको वक्तव्यमा मक्सिरमा महाधिवेशन छुट्नुहुन्न भन्ने रहेको थियो, त्यो छुट्नु गल्ती प्रमाणित भएको छ। पार्टी र देशको आजको समाधानको लागि सभापतिज्यूले निर्णायक पहल कदमी लिनुपर्छ। उहाँको सकारात्मक हस्तक्षेपले पार्टीलाई समाधानमा पुर्याउने मलाई विश्वास रहेको छ। विशेष महाधिवेशनको लागि हस्ताक्षर सहित दर्ता भइसकेको भन्दै फिर्ताको कुनै दफा नभएको पनि उनले स्पष्ट पारेका छन्। नेपाल क्रिकेट संघ क्यान नेपाल दृष्टिविहीन महिला क्रिकेट टोलीलाई सम्मान गरेको छ। क्यानले टोलीलाई सम्मान गर्दा क्रिकेट एसोसिएसन अफ ब्लाइन्डलाई 10 लाख नगद सहयोग गरेको छ। सम्मान कार्यक्रममा क्यानले किर्तिपुर स्थित त्रिवी मैदानमा आयोजना गरेको थियो। भारत र श्रीलङ्कामा भएको पहिलो संस्करणको T20 दृष्टिविहीन महिला विश्वकपमा नेपाल उपविजेता बनेको थियो। फाइनलमा भारतसँग पराजित हुँदा नेपाल उपाधि जित्नबाट वञ्चित बनेको थियो।
अमेरिकाको न्युयोर्कमा एक नेपालीको मृत्यु भएपछि परिवार सदस्यले भिसा नपाउँदा आफन्त बिनै अन्तिम संस्कार गरिएको छ। न्यू जर्सीको रुबी मेमोरियल फ्युनेरलमा अन्तिम श्रद्धाञ्जलीपछि दाह संस्कार गरिएको हो। अमेरिकी भिसा नपाउँदा उनीहरूको अनुपस्थितिमै अन्त्येष्टि गरिएको छ। झापा जिल्लाको दमक नगरपालिका 8 का 41 वर्षीय धनबहादुर ठकुरीको शव फेब्रुअरीदेखि न्युयोर्कमा दाबी नगरिएको अवस्थामा रहेको थियो। दमकमा रहेका दाजु निर्मल ठकुरीका अनुसार काठमाडौँको अमेरिकी दूतावासले भिसा नदिएपछि परिवार सदस्यहरू दाह संस्कारमा जान नपाएका हुन्। धनबहादुर 11 वर्षदेखि अमेरिकामा रहेका थिए। अमेरिकी सरकारको हराएका तथा अपरिचित व्यक्तिहरूको विवरण सङ्कलन गर्ने प्रणालीमा धनबहादुरको नाम सूचीकृत रहेको थियो। उनी ग्रीन कार्डको कानुनी हैसियतमा बस्दै आएका थिए। सोसल सेक्युरिटी कार्यालयको सूचनाको आधारमा उनी नेपाली भएको पुष्टि भएको थियो। गोफन्डबाट 10,000 अमेरिकी डलर सङ्कलन गरी अन्त्येष्टि गरिएको छ। केही समय अगाडि मात्र नेपाल आएर विवाह गरी उनी अमेरिका फर्किएका थिए। श्रीमती नेपालमै रहेकी छिन्। दमकमा रहेका परिवार सदस्यहरूका अनुसार मृत्युबारे विस्तृत कारण र जानकारी थाहा भएको छैन। मृतक ठकुरीका दाजु राजु ठकुरीका अनुसार धनबहादुर केही समयदेखि क्षयरोगबाट पीडित रहेका थिए। मकवानपुरको भीमफेदी गाउँपालिका 5 ढुसिनी पुल नजिकै खहरे खोलाको भिरबाट खसेकी एक 14 वर्षीय किशोरीको प्रहरी टोलीले उद्धार गरेको छ। 8 गते साँझ छबेलीकी रजना स्याङतान करिब 50 मिटर तल खसेर खोल्सामा अड्किएपछि प्रहरी परिचालन गरिएको थियो। उक्त दिन रजना स्याङतान घरबाट छबेली बजार जान्छु भनी एक्लै हिँडेकी थिइन्। उनी केही समयमा नै अचानक भिरबाट तल खसेर बीच खोल्सामा अड्किएको स्थानीयबाट सूचना आएपछि इलाका प्रहरी कार्यालय भीमफेदीबाट प्रहरी टोली घटनास्थलतर्फ गएको थियो। प्रहरीले जोखिमपूर्ण स्थानबाट सावधानीपूर्वक उद्धार गरी रजनालाई भीमफेदी स्वास्थ्य चौकीमा प्राथमिक उपचारको लागि पुर्याएको थियो। त्यहाँबाट थप उपचारको लागि उनलाई हेटौँडा अस्पताल पठाइएको मकवानपुरका प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहराले बताएका छन्। प्रहरीका अनुसार उनको बाहिरी चोट नदेखिए पनि ढाडमा केही भित्र चोट पुगेको प्रारम्भिक अनुमान रहेको छ। घटनास्थल इलाका प्रहरी कार्यालय भीमफेदीबाट करिब 1 किलोमिटर पूर्वतर्फ र पीडितको घरबाट करिब 200 मिटर दूरीमा रहेको प्रहरीद्वारा जानकारी प्राप्त भएको छ। सुर्खेतमा एकजना 12 वर्षीय बालिका बलात्कार गरेको आरोपमा होस्टेल सञ्चालक नै पक्राउ परेका छन्। पञ्चपुरी नगरपालिका 5 को Shri Saraswati Vidya Niketan English boarding school Babhiya चौरको होस्टेलमा ती बालिकामाथि बलात्कार गरेको आरोपमा 40 वर्षीय महेन्द्र अर्याल पक्राउ परेका हुन्। सुर्खेतका प्रहरी प्रमुख एसपी सुधीर राज साईका अनुसार अर्याल शिक्षक तथा होस्टेल सञ्चालक हुन्। कक्षा 5 मा अध्ययनरत ती बालिकाले आफूमाथि मक्सिर 3 गते राति 9 बजेतिर बलात्कार भएको भन्दै किटानी जाहेरी दिएकी थिइन्। सोही विद्यालयमा अध्ययनरत रही होस्टेलमा बस्दै आएकी 12 वर्षीय बालिकालाई होस्टेलका सञ्चालक पञ्चपुरी नगरपालिका 5 का अर्यालले बलात्कारपछि फरार भएका थिए। इलाका प्रहरी कार्यालय बाभिया चौरले अर्याल फरार रहेको खबर जिल्लामा गरेको थियो। त्यसपछि राति नै प्रहरी निरीक्षक भूपेन्द्र साईको नेतृत्वमा 5 जनाको टोली अर्यालको खोजीमा निस्किएको थियो। सोही टोलीले मध्यराति 12 बजेतिर पञ्चपुरी नगरपालिका 1 बाँसकाँडा भन्ने स्थानमा लुकी छिपी बसेको अवस्थामा अर्याललाई नियन्त्रणमा लिएको थियो। प्रहरीले लामो अनुसन्धानपछि मंगलबार मात्रै यो घटना सार्वजनिक गरेको हो। रौतहटको वृन्दावन नगरपालिका 9 भुसाहामा एक महिलाको शव फेला परेको छ। वृन्दावन 9 भुसाहाका शेख आदिलकी 25 वर्षीय श्रीमती तरिमा खातुनलाई सोमबार राति हत्या गरेर आफ्नै घरको भुस राख्ने स्थानमा खाडल खनी गाडेको अवस्थामा प्रहरीले फेला पारेको छ। मंगलबार घटनाको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय गरुडा र जिल्ला प्रहरी कार्यालय रौतहटको संयुक्त टोली घटनास्थल पुग्दा खातुनको शव पुरिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। प्रहरीका अनुसार खातुनको दाहिने खुट्टामा गहिरो चोट लागेको र टाउकोमा धारिलो हतियार प्रयोग गरी हत्या गरिएको अनुमान गरिएको छ। घटनास्थलबाट प्रहरीले एउटा चक्कु समेत बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार मृतकका श्रीमान शेख आदिल वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबमा रहेका छन्। घटनापछि खातुनका ससुरा शेख अली मोहम्मद सहित घरका सबै सदस्य खातुनकी 1.5 वर्षीय छोरा मोहम्मद आरिफलाई लिएर फरार रहेको परिवारले जनाएको छ। खातुनको शव पोस्टमार्टमको लागि चन्द्रनिगाहपुर अस्पतालमा राखिएको छ। फरार परिवारजनको खोजी तीव्र पारिएको र घटनाबारे थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। चितवनमा ग्यास बुलेटको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा लमजुङको मध्य नेपाल नगरपालिका 3 की 18 वर्षीय राइना श्रेष्ठ रहेकी छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको NL 01 L 2453 नम्बरको खाली ग्यास बुलेटले बागमती प्रदेश 06 005 2554 नम्बरको मोटरसाइकलमा पछाडि सवार श्रेष्ठको मृत्यु भएको हो। भरतपुर महानगरपालिका 10 मालपो चोकमा बुलेटले मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकल चालक मृतकका बुवा 52 वर्षीय राजकुमार श्रेष्ठ घाइते भएका छन्। उनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। ठक्कर दिने बुलेटका चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। काठमाडौँबाट यार्सा गुम्बासहित दुईजना पक्राउ परेका छन्। यार्सा गुम्बा लगायत विभिन्न जडीबुटी अवैध रूपमा सङ्कलन गरी बिक्री वितरण गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले दुईजनालाई पक्राउ गरेको एसपी काजी कुमार आचार्यले बताएका छन्। काठमाडौँको नयाँ बजार बस्ने 36 वर्षीय नबिला बानु र चिनिया नागरिक 37 वर्षीय महामासुलाई पक्राउ गरेको छ। उनीहरूबाट 20 लाख नगद पनि बरामद भएको छ। 9 किलो 360 ग्राम यार्सा गुम्बा, 157 किलो वन लसुन, 101 किलो कीट पतंग, 7 किलो 900 ग्राम गुच्ची च्याउ, गुन्द्रुक जस्तो 7 किलो 500 ग्राम तौलिने मेसिन लगायत प्रहरीले बरामद गरेको छ। उनीहरूमाथि वन ऐन 2076 अनुसार अनुसन्धान गर्न डिभिजन वन कार्यालय हात्तीसारमा पठाइएको छ। बाराको सीमावर्ती क्षेत्रमा राति तस्कर समूह र प्रहरीबीच गोली हानाहान भएको छ। पचरौता नगरपालिका 6 चिकनी टोल स्थित सीमा नाकामा भारतबाट नेपालतर्फ आउँदै गरेको तस्कर समूहसँग प्रहरीको जम्का भेट हुँदा दोहोरो फायरिङ भएको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार राति करिब 10:45 बजेको समयमा इलाका प्रहरी कार्यालय सिमरौनगढको गस्ती टोलीले भारतको हनुमाननगर तर्फबाट आउँदै गरेका करिब 25 जनाको तस्कर समूहलाई रोक्न खोजेको थियो। मोटरसाइकल र नम्बर नखुलेको ट्र्याक्टरमा तस्करीका सामान लोड गरी नेपाल भित्राउँदै गरेको सो समूहले प्रहरीलाई देख्न साथ 2 राउन्ड गोली प्रहार गरेको थियो। तस्कर समूहले कटुवा पिस्तोलबाट गोली चलाएपछि आत्मरक्षाको लागि प्रहरीले 7 राउन्ड जवाफी फायर गरेको थियो। प्रहरीको जवाफी कारबाहीपछि तस्करहरू ट्याङ्कर सहित भारततर्फ नै भागेका छन्। घटना लगत्तै इलाका प्रहरी कार्यालय सिमरौनगढबाट प्रहरी निरीक्षक कृष्णदेव प्रसाद शाहको नेतृत्वमा थप 10 जनाको टोली घटनास्थलमा नै पुगेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।